तत्कालीन ग्रेटर नेपालको भूभाग कुमाउँ र गढवालमा पनि ग्रेटर नेपालको प्रचार सुरु। प्रचारको लागि खोलियो नेपाली भाषाको रेडियो। मोदी सरकारलाई पहिलो पटक लाग्यो नराम्रो झड्का। देहरादुनका गोर्खालीले पनि ग्रेटर नेपाल चाहेको खुलासा। रेडियोबाटै नेपाली भाषाको व्यापक प्रचार प्रसार गरिँदै उत्तराखण्डमा ग्रेटर नेपाल अभियानलाई अहिलेसम्मकै ठूलो सफलता। ग्रेटर नेपालको भूभाग उत्तराखण्डमा पनि ग्रेटर नेपालको प्रचार सुरु गरिएको छ। त्यहाँ रहेका गोर्खाली समुदायले यो कामको विधिवत रूपमा सुरुवात गरेका छन्। त्यसका लागि आफ्नो भाषा, कला र संस्कृतिलाई जोगाइराख्न उनीहरूले ठूलो कदम उठाएका छन्। उनीहरूले गोर्खाली भनेको के हो, गोर्खाको इतिहास के हो, कसरी हामी इन्डियन बन्न पुग्यौँ जस्ता कुराहरू आफ्ना सन्ततिहरूलाई सिकाइरहेका छन्। त्यसका लागि प्रचारको झन्झट हुने देखेर उत्तराखण्डको राजधानी देहरादुनमा गोर्खाली समुदायले ठूलो प्रसारण क्षमता भएको एउटा रेडियो भर्खरै प्रत्यक्ष प्रसारणमा ल्याएका छन्। त्यो रेडियोमा केवल नेपाली भाषाबाटै उत्तराखण्डमा गोर्खाको इतिहास, संस्कार, संस्कृति र कसरी दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल भारतका हिस्सा बने भन्ने बारेमा प्रचार प्रसार गरिराखिएको छ। रेडियोको नाम घामछाया राखिएको छ। उक्त रेडियोलाई फेसबुक, युट्युब र अनलाइनबाट पनि सुन्न सकिने रेडियोका सञ्चालक समितिले जनाएका छन्। अहिले रेडियो घामछायाबाट विभिन्न नेपाली लोकगीतहरू, नेपाली लोक सङ्गीतहरू उत्तराखण्डका पाखा पखेराहरूमा गुन्जिरहेको छ। रेडियो घामछायालाई उत्तरौँ उत्तर प्रगतिको कामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छौँ।
सुन्नुहोस् गोर्खालीमा रेडियो घमाछाया, मिठा मिठा धुनहरू सुन्नुहोस् आफ्नै भाषामा 90.4 FM घमाछाया।